यस्तो खतम छ, यस्तो खतम छ, के गर्ने र? कामै नभएको जस्तो गरेर यो कसरी बत्ती काटिँदैछ त? यो दिनकै समस्या के हो त यो? तेरिका अचम्म लाग्छ यार। एउटा सीमा हुन्छ नि अहिलेको जमानामा, एउटा सीमा हुन्छ नि। एउटा बत्ती धरी नपाउनु, हामी एउटा करेन्ट धरी नपाउने एउटा यो समयमा। थैत तेरिका हालत। ए छैन, केही छैन, बत्ती छैन, केही छैन। अचम्म छ। एकछिन जुम मिटिङ बसौँ है, यति महत्त्वपूर्ण मिटिङ थियो, यति महत्त्वपूर्ण मिटिङ थियो, छैन बत्ती। के गर्ने, यस्तो छ अवस्था। आज त अति भयो, यो करेन्ट पनि आउँदैन। यो दिनकै यो लोड सेडिङ तयार पार्दा भयो हुन्छ। यो कस्तो खालको, यो कस्तो एउटा काम गर्न आँट्यो झ्याप्पै जान्छ। केही दिनदेखि हेर्दैछु विद्युतको लाइन छैन, करेन्ट छैन। दिउँसो भएपछि लोड सेडिङको सेड्युल तयार पार्दा हुन्छ। यो कामै नगर्नु पाइने यो कस्तो चाहिँ म देशमा छु यो। ल हेर्नुहोस् त के हो यो, छैन, झ्याप्पै आउँछ झ्याप्पै जान्छ। यो तरिकाले चाहिँ एउटा काम गर्न आँट्यो, केही काम पनि दिँदैन, न करेन्ट छ न यहाँनिर चाहिँ नि मान्छेको स्वभावहरू हेऱ्यो त्यस्तै छ। अब अहिलेको जमानामा करेन्ट भएन, वाइफाई भएन भने चाहिँ हामीले चाहिँ के गरी खाने त? धेरै दिनदेखि चाहिँ लगभग हप्ता दिनदेखि चाहिँ कम्तीमा यो बत्ती दिउँसो जहिले जाने कि त भन्नुपर्छ, जानकारी गराउनुपर्छ। कम्तीमा यस्तो भइरहेको छ, कहाँ बिग्रेको छ भने पनि त कम्तीमा आम नागरिकलाई त जानकारी गराउनु पऱ्यो नि। एउटा काम गर्न आँट्यो बत्ती छैन, यो देशमा छौँ हामी। सुन्दै थिएँ कहाँतिर पश्चिमतिर बुद्ध चित्तको रुख काटिदियो अरे, धरानमा हेऱ्यो पानीको पाइप काटिदिन्छ। कस्तो समाजमा छौँ हामी, कस्तो देशमा छौँ हामी। यति सुन्दर देशमा यो मान्छेको यो बिहेभले गर्दाखेरि बस्न नै वाक्क भइसक्यो मलाई पनि। एउटा काम गर्न आँट्यो झ्यापै जान्छ। यो ढुङ्गे युगमा बरुभन्दा मान्छेलाई आशा पनि थिएन बत्तीको, लाइनको, त्यो बेला आनन्द थियो। अहिलेको जमानामा यो देशमा एउटा विद्युतको धरी सेड्युल तयार पार्नुपर्ने, इन्टरनेट खोज्यो छैन, 4G चलाएर काम गरौँ भन्यो छैन, 4G छैन, 4G त होइन कि नेट नै हुँदैन, टावरै दिँदैन। अब गाउँमा आएर बसेर के काम गरौँ भनेर भन्ने सोचले गाउँ आयो। यस्तो छ हालत विद्युतको। के भन्नुहुन्छ तपाईँहरू? आज चाहिँ अति रिस उठेर मैले युट्युबमा लगाउँदैछु, यो भएन। अब एनइएमा पनि मैले फोन गरेको, त्यस्तै गरेर विद्युत प्राधिकरण शाखा इलाममा पनि मैले धेरैचोटि फोन गरिसकेँ, कुनै कहाँ समस्या छ भनेर। अस्ति ठिक छ फोन गरेँ, बत्ती आयो। यो दिनमा कम्तीमा 10 चोटि बत्ती जाने समस्या भइराखेको छ। यो यस्तो पनि हुन्छ? कामै नगर्न हामी कामै छैन जस्तो चाहिने गरेर इलेक्ट्रिक भेहिकलको कुरा गर्छ। कसरी चाहिँ इलेक्ट्रिक भेहिकल सम्भव हुन्छ यस्तो बत्ती नआएपछि? एउटा नाथे मोबाइल चलाउन, ल्यापटप चलाउन, जुममा मिटिङ बस्न त यहाँ सम्भव छैन। यो चाहिँ अति भयो, यो सुधारियोस्, यो अति भयो। अब नबोलौँ भने बोल्नै पर्छ, बोल्यो भने छुच्चो देख्छ। अब नबोल्दा पनि नहुने, बोल्दा पनि नहुने, के चाहिँ गर्नुपर्ने त? अब यो सहेर बस्ने, हेर्ने, हेरेर बस्ने, अचम्म लाग्छ। यो कुरालाई तत्काल सुधार्नु पर्ने हुन्छ। यो अति भयो, यो अति भयो। विगत लामो समयसम्म हामी 18 घन्टासम्म लोड सेडिङ बसेको मलाई याद छ। म त्यति बेला काठमाडौँ हुँदा सेड्युल हेरेर हामी कुन बेला पढ्ने, कुन बेला खाना बनाउने, ग्यासको अभाव, त्यस्तै त्यो समस्याबाट मुक्त भयौँ कि भनेर अब चाहिँ ढुक्क भएर बसेको यस्तो छ, झ्याप झ्याप बत्ती छैन, दिनभरि बत्ती हुँदैन। कहिले एउटा काम गर्नु पऱ्यो भने बत्ती नै हुँदैन। अचम्म छ, अचम्म।